तेस्रो वार्षिक साधारण सभाका सञ्चालक पूर्व कर्मचारी साथी ओमप्रसाद गौतमजी, आज राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घ कर्णाली प्रदेशको तेस्रो वार्षिक साधारण सभा सम्पन्न भव्यताका साथ सम्पन्न गर्नको लागि यहाँ सम्पूर्ण क्षेत्रबाट उपस्थित सम्पूर्ण पूर्व कर्मचारी साथीहरूलाई म सुजल खड्काको तर्फबाट हार्दिक स्वागत गर्दै आजको यस समारोहका सभा अध्यक्ष महोदय र हाम्रो पूर्व कर्मचारी सङ्घ केन्द्रीय समितिका केन्द्रीय अध्यक्षज्यू र आजका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारी अतिथिज्यूहरू, राष्ट्रिय वाणिज्य बैंक
वार्षिक साधारण सभा तथा मासिक बैठकका प्रमुख के अरे अध्यक्षज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, प्रस्तुतिज्यूहरू, सङ्घको कार्य समितिका सदस्यज्यूहरू, उपस्थित आजीवन।
अध्यक्षज्यू, सरहरू, हाम्रा साथीहरू है, म त यो मभन्दा पुरानो एकजना हुनुहुन्छ यहाँ साथी। म 27 साल साउन 1 गते 140मा नियुक्ति भएर उहाँ त अझ पहिले पहिले हो, हामीभन्दा पुरानो कोही छैन होला यहाँ। हामी त इतिहास बोकेको मान्छे, हामीलाई त सम्मान गरे पनि हुन्छ। अब धेरै भूमिका बाँध्ने के भने हामी सबै एउटै परिवार हो। आज खुसी लाग्यो, आज हामी त गदगद छौँ। हाम्रो केन्द्रीयबाट आउनुभएको केही कुरा सुनाउनु पऱ्यो। अब हामी अधिकार पनि नभएका कर्तव्य पनि गर्न नपर्ने जस्तो संस्था छ कि यो त। जम्मा त हुन्छौँ, प्रत्येक 15 गते जम्मा हुन्छौँ, कहिले चौरमा कहिले पानी आएर दुःख एक दुई पनि गऱ्यौँ, भेटघाट हुन्छ, सामान्य छलफल, सँगै काम गरेका साथीहरू यहाँ 90% मैले नियुक्ति दिएका साथीहरू हुनुहुन्छ, हामीसँग सँगै काम गरेका हुनुहुन्छ, होइन खुसी लाग्छ। होइन आज सरहरूले जलजले मेरो घर दैलेख हो, जलजलामा हिँड्यो कुमुलो बोकेर जहिले पट्टा कहीँ हिँड्नु, अहिले त पेट्रोल पम्प पेट्रोल खाने यसो भइहाल्यो, अहिले जान पैसा लाग्छ। वर्षको एकचोटि यसो घुम्ने, त्यो यसो त्यो तीर्थ जाने, जस्तै मौलाकालिका भयो होइन, सुपा देउराली भयो, हामी यस्तो सबै जान पाए हुन्थ्यौँ। त्यसमा चाहिँ यातायात मात्रै भइदियो, बरु साथ खाएर जान्थ्यौँ हामी, त्यति मात्रै भइदिनु पाएदेखि।
हामीले यो कार्यक्रमलाई धेरै औपचारिकता भन्दा पनि साथीहरूका जिज्ञासा र उहाँहरूका सल्लाह सुझावलाई सङ्कलन गर्ने हिसाबमा हामी अघि बढिरहेका हुन्छौँ। र अघि नै पनि यहाँ हाम्रो आदरणीय लक्ष्मी गौतम सरले मन्तव्यको क्रममा पनि भन्नुभयो, छोटो समयमा यो कार्यक्रम निर्धारण भएर हामीलाई यहाँ केन्द्रीय यो प्रदेश समितिको तर्फबाट केन्द्रीय समितिलाई निमन्त्रणा प्राप्त भयो र हामीले पनि तुरुन्तै हामी यहाँ आउने भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ र हामी आयौँ। र यो हाम्रो तेस्रो भ्रमण हो यो सुर्खेतमा। हामी यसपटक पनि, योभन्दा अगाडि पनि हामी दुई पटक आइसकेका छौँ यो सन्दर्भ यस्तै यस्तै कार्यक्रमको सन्दर्भ पारेर। र आज तेस्रो पटक यहाँ आउँदाखेरि पनि हामी उत्तिकै उत्साहित छौँ, खुसी छौँ।
भइरहेछ।
हजुर। र यो क्रममा हामीले किन यसरी पटक पटक हामी आउँछौँ त, कतिलाई जिज्ञासा हुन्छ है, ओहो सङ्घका मान्छे घुमेका घुमै छन्, केन्द्रका मान्छे घुमेका छन् भन्ने किसिमको पनि लाग्दो हो। अनि किन घुम्छौँ हामी, हाम्रो घुम्नुको उद्देश्य के हो, किन जान्छौँ हामी, जहाँ पनि पुगेका हुन्छौँ। हिजो हामी यहाँ आउने यही कार्यक्रमको लागि भनेर हिजो अस्ति बस चढेको हामी, तर यहाँ सरासर नआएर हामी नेपालगञ्ज गयौँ। नेपालगञ्जका साथीहरूलाई पनि हामीलाई भेट्नु थियो, त्यहाँका साथीहरूसँग पनि केही भलाकुसारीहरू गर्नु थियो, आफ्ना केही कुराहरू राख्नु थियो, उहाँहरूका केही कुराहरू सुन्नु थियो। त्यस कारणले हामी नेपालगञ्ज गयौँ र नेपालगञ्जमा पनि त्यहाँ हाम्रो क्षेत्रीय समिति छ, त्यहाँ इकाइ समिति पनि छ, त्यहाँ साथीहरू आउनुभएको थियो। त्यहाँ हाम्रो लगभग 2-2.5 घन्टा हामीले त्यहाँ छलफल गऱ्यौँ कार्यक्रम गरेर। र हामी यहाँबाट पनि अब यो कार्यक्रम सम्पन्न भएपछि पनि फेरि हामी धनगढीतर्फ जाँदैछौँ, महेन्द्रनगरतर्फ जाँदैछौँ, डोटीतर्फ पनि जाँदैछौँ र हामी यसरी विभिन्न ठाउँहरूमा जान्छौँ। हामी त बहाना त के भने कर्णाली प्रदेश समितिले बोलायो भनेर हामी यहाँ आयौँ, तर त्यो सँगसँगै हामी अब आउनु र जानु त अब यही हो, लामो यात्रा छ, खर्चका कुराहरू पनि आउँछन् होइन। खर्च पनि अब हामी सङ्घ, हाम्रो सङ्घ आर्थिक रूपमा सबल छैन, कमजोर छ। कतिपय ठाउँमा हामी आफैले पैसा खर्च गरेर हिँड्छौँ, आफैले खर्च गरेर खान्छौँ र यस्तो खालको परिस्थिति भए तापनि हामी पूर्व कर्मचारी साथीहरूको हक हितको निम्ति उहाँहरूलाई कसरी सङ्गठित गर्ने र हामी अब कार्यरत रहँदाखेरि विभिन्न ट्रेड युनियनका आन्दोलनहरूमा पनि हामी गयौँ होला, लाग्यौँ होला, तर अहिले भने हाम्रो चाहिँ त्यस्तो आन्दोलन भनेर यो कुनै आन्दोलन होइन, मात्रै के हो त भन्दाखेरि हामी पूर्व कर्मचारीहरू सङ्गठित हौँ र एक अर्काको निम्ति चाहिँ हामी केही उपयोगी बन्न सकौँ। कमसेकम हाम्रो जीवनको उत्तरार्ध हामीले गर्नुपर्ने कर्तव्य हामीले सबै गरिसक्यौँ होइन। हामीले बेलामा बहुत दुःख गऱ्यौँ, कस्ता कस्ता दुर्गम ठाउँमा गएर पनि काम गऱ्यौँ, अभावमा पनि हामीले बाँच्यौँ होइन। र त्यस्ता काम त्यस्तोबाट चाहिँ हामीले ब्याङ्कलाई पनि उकास्यौँ। ब्याङ्कको अवस्था हाम्रो चरम एकदमै दयनीय अवस्थामा पुगेको ब्याङ्कलाई चाहिँ हामीले उकासेर एउटा सबल, सक्षम र प्रतिस्पर्धी ब्याङ्कको रूपमा चाहिँ यसलाई स्थापना गर्नको निम्ति, यसलाई विकास गर्नको निम्ति हामीले ठुलो योगदान गऱ्यौँ। आफ्नो आफ्नो ठाउँमा सबैको योगदानको त्यसको मूल्य छ, त्यसको मूल्याङ्कन हुनुपर्छ र हामी त्यसमा गौरव गर्छौँ। र हामीले यहाँहरूलाई एउटा गौरव गीत हाम्रो सङ्घको तर्फबाट एउटा गौरव गीत पनि हामीले यहाँ बनाएका छौँ। त्यो गौरव गीत यहाँहरूले सुन्नुभएको छ कि छैन, सुन्नुभएको छैन भने पनि सुन्नुहोला। हाम्रो राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घको युट्युब च्यानल पनि छ। यहाँहरूले युट्युबहरू कतिको हेर्नुहुन्छ, आरबिबी अनि स्पेस दिएर इएक्स लेख्यो भनेदेखि त्यहाँ चाहिँ हाम्रो यो पूर्व कर्मचारी सङ्घको चाहिँ युट्युब च्यानल खुल्छ र त्यो च्यानलभित्र चाहिँ हाम्रा विभिन्न गतिविधिका भिडियोहरू हामीले त्यसमा राखिरहेका हुन्छौँ। त्यसमा हाम्रो सङ्घको त्यो गौरव गीत हामीले त्यसमा पनि राखेका छौँ, त्यहाँ गएर पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। र यहाँ समय भएको खण्डमा के सुनौला पनि, आज अब यहाँ माइकको व्यवस्था भएको भए म सुनाइ पनि दिन्थेँ होइन, अलिक माइक नहुँदाखेरि सानो स्वर आउला मोबाइलबाट मात्रै। अब त्यो मैले के भन्न खोजेको भन्दाखेरि हामीले हाम्रो कर्तव्यप्रति हामी जहिले पनि गौरव गरिरहेका छौँ, गौरव गर्छौँ। हाम्रो इतिहास भनेको गौरवशाली छ। हामी पूर्व कर्मचारीहरूले शिर निहुर्याएर बस्नुपर्ने अवस्था छैन। हामीले समाजमा पनि प्रतिष्ठा कमाएर बसेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी भनेपछि कसैले पनि हामीलाई नराम्रो दृष्टिले हेर्दैन। कतिले गुण मानेका हुन्छन्, ओहो राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी भनेपछि बडो प्रफुल्ल भएर उहाँहरूले ब्याङ्कको कुराहरू सुन्नुहुन्छ, सुनाउनुहुन्छ, हामीलाई त्यो गौरव छ। त्यस कारणले हामीले अझै पनि यो ब्याङ्कको गौरवलाई बढाउनको निम्ति र पूर्व कर्मचारीहरू हाम्रो ब्याङ्कका कर्मचारीहरूको प्रतिष्ठालाई चाहिँ बढाउनको निम्ति हामी प्रयत्नशील छौँ। त्यसका निम्ति हामी के गरिरहेका छौँ भन्दाखेरि पहिलो काम भनेको हामीले सत्कर्म गर्नुपर्छ। हामी जति यसमा आबद्ध भएका छौँ, हाम्रो उद्देश्य भनेको हाम्रा साथीहरूलाई दुःख पर्दाखेरि, अप्ठ्यारो परेको खण्डमा।
नेतृत्वमा बस्नुभयो। त्यो नेतृत्वमा बसेर यो सङ्घलाई यो अवस्थासम्म ल्याउनको निम्ति महत्त्वपूर्ण योगदान गर्ने ती पूर्वज, ती अग्रजहरूलाई म केन्द्रीय समितिकोबाट सम्मान प्रकट गर्दछु। यो सिङ्गो उपस्थितिको तर्फबाट सम्मान प्रकट गर्दछु, किनभने यो हाम्रो कर्तव्य हो र कर्तव्य पुरा गर्नको निम्ति उहाँहरूको सम्मानको खातिर ताली बजाउन म आग्रह गर्दछु। कुनै पनि कार्यक्रम प्रारम्भ गर्दा हामीले यसै गर्ने गरेका छौँ, ती अग्रजहरूलाई बिर्सेर हामी अगाडि बढ्यौँ भने उहाँहरूले देखाएको लक्ष्य यात्रामा हामी पुग्न सक्दैनौँ, उहाँहरूले देखाएको गोरेटोमा अगाडि बढ्न हामी सक्दैनौँ। त्यसैले ती अग्रजहरूलाई हामीले सम्मान प्रकट गर्नुपर्छ। र राष्ट्रिय वाणिज्य बैंक जहाँ हामीले 30औँ वर्ष आफ्ना जीवनका उज्याला क्षणहरू, आफ्नो जीवनका ऊर्जाशील क्षणहरू त्यही ब्याङ्कमा बितायौँ र त्यो ब्याङ्कमा बिताए बापत आज जुन सामाजिक हैसियत, आज जुन राष्ट्रिय वाणिज्य ब्याङ्कका पूर्व कर्मचारी भनेर यो उज्यालो अनुहार बोकेर यो समाजमा बाँचिरहेका छौँ, त्यो अवसर दिने त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रति पनि हामी नतमस्तक हुनुपर्छ र त्यो ब्याङ्कलाई पनि हामीले सम्मान प्रकट गर्नुपर्छ। त्यसैले हाम्रो जीवनलाई यो हैसियत, हाम्रो जीवन र हाम्रो यो हैसियत बनाइदिने राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पनि हामीले सम्मान प्रकट गर्नको लागि एकचोटि यो उज्यालो अनुहारबाट तालीको अपेक्षा गर्दछु। राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी संघ कर्णाली प्रदेश समिति गठन गर्नको निम्ति हामी आएका थियौँ र राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा कार्यालयमा बसेर यसको खाका हजुरहरूले बनाउनु भयो र हामी साक्षी बसेर गएका थियौँ। र त्यो जाँदाखेरि हामीले भनेका थियौँ, तपाईँहरू थोरै हुनुहुन्छ तर सङ्ख्या ठुलो कुरो होइन, यसको क्रियाशीलता ठुलो कुरो हो, यसको सक्रियता ठुलो कुरो हो, त्यसैले सक्रिय भइराख्नु होला है भनेर त्यो दिन हामीले भनेका थियौँ। र हाम्रो कुरालाई यहाँहरूले सहस्र स्वीकार गर्नुभएको छ र निरन्तरता दिनुभएको छ। हरेक महिनाको 15 गते जतिजना भइन्छ, जहाँ सम्भव हुन्छ त्यहीँ गएर बसिराख्नु भएको छ। यो निरन्तरतालाई म केन्द्रीय समितिको तर्फबाट स्यालुट गर्छु र सम्मान प्रकट गर्छु। र यहाँहरूले केन्द्रीय समितिलाई यति स्नेह गर्नुहुन्छ, यति सद्भाव दिनुहुन्छ कि हामी जहाँ जाँदा पनि अघि महासचिवले भने झैँ कर्णाली प्रदेशलाई एउटा नमुना प्रदेश समितिको रूपमा जहाँ चाहिँ उदाहरण दिएर प्रस्तुत गर्ने मौका चाहिँ हामीले पाएका छौँ। र पछि पनि महासचिवले पनि आशय राख्नुभयो र अध्यक्षले पनि आशय राख्छु, यो उदाहरण हामीले झापा जाँदा पनि दिन पाऊँ, यो उदाहरण हामी महेन्द्रनगर जाँदा पनि दिन पाऊँ। हिजो नेपालगञ्जमा पनि हामीले दियौँ र भन्यौँ, कम्तीमा तपाईँहरू त नेपालगञ्ज ठुलो सहर हो, धेरै साथीहरू यहाँ हुनुहुन्छ, कम्तीमा पनि 33जना मान्छे जुन सुर्खेतमा सक्रिय हुनुहुन्छ त्यति त सक्रिय भइदिनुहोस्, त्यसपछि यो हाम्रो क्षेत्रीय समितिको रूपै परिवर्तन हुन्छ भनेर हिजो मैले हाँसी हाँसी भनेर आएको छु। र यसले उहाँहरूलाई ऊर्जा प्राप्त भएको छ भन्ने पनि रेस्पोन्स उहाँहरूले दिनुभएको छ। त्यसैले तपाईँहरू सधैँभरि उदाहरणीय बन्नुहोस्, यो मेरो व्यक्तिगत रूपमा र केन्द्रीय समितिको तर्फबाट शुभेच्छा हामीले प्रकट गर्दछौँ। हामी तपाईँहरूको स्नेहले नित्रुक्क भिजेका छौँ, तपाईँहरूको सद्भावले नित्रुक्क भिजेका छौँ र खबर गर्नुहोस्, हामी पटक पटक आइहाल्छौँ र दुःख सुख साट्छौँ। यही नै हो सबभन्दा ठुलो कुरो र त्यसको निम्ति पनि, त्यो अवसरको निम्ति पनि हामी यहाँहरूलाई धन्यवाद दिन्छौँ। अब धेरै कुरा गर्नु उचित पनि छैन, तर सङ्गठनको बारेमा केही बताइदिनुहोस् भन्नुभएको छ। अघि महासचिवले छोडेका केही कुराहरू मैले भन्छु। राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घ 2055 सालमा स्थापना भए यता यो 4 वर्ष पछाडि अलिकति देखिने भएको छ रे भनेर अग्रजहरूले भन्नुहुन्छ। यो कर्मचारी सङ्घ सुनिने भएको छ भनेर चाहिँ अग्रजहरूले भन्नुहुन्छ र यो कर्मचारी सङ्घ अनुभूति गर्न लायक बनेको छ है यो 4 वर्षमा भनेर भन्नुभएको छ। त्यसैले त्यो सुन्दर अनुभूति यहाँहरू समक्ष हामी चाहिँ पस्कन चाहन्छौँ र कम्तीमा 4 वर्षमा केही गर्न नसके पनि झापाको बिर्तामोडदेखि महेन्द्रनगर सम्म त हामी देखिने भएका रहेछौँ त। अघि सरले भन्नुभयो 37 ठाउँमा त हाम्रो उपस्थिति छ त, जबरजस्त उपस्थिति छ। 4 वर्षको उपलब्धि भनेको यति नै हो। र यहाँहरूलाई फेरि पनि अर्को खुसीको कुरा के सुनाउँछौँ भने अरू प्रतिष्ठानहरूको पनि पूर्व कर्मचारी समाज छ, कर्मचारी सङ्घ छ, तर उहाँहरू हामीभन्दा धेरै पछाडि हुनुहुन्छ। दुई तिनवटा कारणले पछाडि हुनुहुन्छ। पहिलो, हामी अब 3000 सदस्य पुग्दैछौँ। 3000 सदस्य भएको रिटायर कर्मचारीहरूको सार्वजनिक संस्थानहरूमा हामी चाहिँ पहिलो सङ्गठन हौँ। यो गर्व गर्ने ठाउँ हो र यसको जस म यहाँहरूलाई दिन चाहन्छु। हामी पहिलो सङ्गठन हौँ जहाँ 3000 कर्मचारीहरू, रिटायर कर्मचारीहरू, यस्ता अनुहार बोकेका मान्छेहरू सङ्गठित भएका छौँ र सुख दुःख बाँड्दै हिँडेका छौँ, ब्याङ्कको पक्षमा वकालत गर्दै हिँडेका छौँ। यस्तो काम अन्यत्र गर्नुभएको छैन। अहिले सिक्दै हुनुहुन्छ, हामीबाट सिक्दै हुनुहुन्छ। त्यसैले हामी जति सक्रिय 11वटा प्रतिष्ठानहरूमा कोही पनि हुनुहुन्न। हामी पूर्व कर्मचारी सङ्घ राष्ट्रिय वाणिज्य बैंक मात्रै त्यस्तो हो जहाँ पनि देखिने, जहाँ पनि पुग्ने, जहाँ पनि अनुभूत गर्न सकिने त्यस्तो सङ्गठन हाम्रो हो। त्यसैले यो बनाउनको निम्ति यहाँहरूको साथ र सहयोगको निम्ति हामी चाहिँ धन्यवाद दिन्छौँ। हामी यसरी अगाडि बढिरहेका छौँ, अब्बल संस्थाको रूपमा अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। यसमा तपाईँहरूले पछाडिबाट हामीलाई पुस गरिदिनुहोस्, हामी निरन्तर अगाडि बढ्छौँ भन्ने आशा चाहिँ व्यक्त गर्दछु। अब 3000 पुग्न पुग्न लागेका छौँ र अबको हाम्रो काम भनेको 2 वर्षको छ हाम्रो कार्यकाल। कम्तीमा दिनेश विक्रम थापा यो संस्थाबाट रिटायर हुँदाखेरि पछि आउने साथीलाई 3000 सदस्य सङ्ख्या बुझाउने भनेर हामीले चाहिँ अठोट गरेका छौँ। यो अठोट मैले साथीहरूको बिचमा पनि बाँडेको छु। यो केन्द्रीय कमिटीको अठोट हो। हेर्दै जाउँ, 3000 भन्दा बढी भयो भने त बेटरै हो, तर कम्तीमा 3000 पुर्याउन नसकिकन रिटायर हुन पर्यो भने मलाई चाहिँ पश्चाताप लाग्छ र मलाई पश्चाताप गराउने काम यहाँहरूबाट हुने छैन भन्ने विश्वास मैले व्यक्त गर्छु। यसको अर्थ जो जो साथी छुट्नु भएको छ उहाँहरूलाई हजुरहरूले यसको सदस्य बन्नुपर्छ भन्ने कुरा जानकारी गराउनुपर्छ। फेरि प्रश्न त्यही आउँछ, मैले पहिला पनि भनेको छु, किन सदस्य बन्ने यो राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घको भन्ने कुरा आउँछ भने तपाईँहरूले त्यतिखेर तिनवटा प्रश्न के अरे उत्तर चाहिँ दिन सक्नुहुन्छ। एकै ठाउँमा काम गरेका साथीहरूको अनुहार नवीकरण गर्ने मञ्च हो यो राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घ। त्यसैले बेला बेलामा यो मञ्चमा जम्मा आउने र कुन साथीका कति दाँत खसे, कुन साथीले कति पावरको चस्मा लाउँछ, त्यो अनुहारको नवीकरण गर्नको निम्ति यो संस्थाको सदस्य बन्नुपर्छ भनेर हजुरहरूले भनिदिन म आग्रह गर्छु। अर्को हो अवस्थाको नवीकरण गर्नको निम्ति पनि यो संस्थाको सदस्य बन्नुपर्छ, किनभने यो त हामी सबैको साझा चौतारी हो। हिजो राष्ट्रिय वाणिज्य ब्याङ्कभित्र काम गर्दा हामी कुन कुन ट्रेड युनियनमा थियौँ त्यो बेलाको कुरा हो, त्यो त्यतिखेरको आवश्यकता थियो, जे थियो आवश्यकता थियो त्यो हामीले गरेका हौँ। त्यतिखेरको हाम्रो बाध्यता थियो, कुनै पनि ट्रेड युनियनको सदस्य बन्नुपर्ने हाम्रो बाध्यता थियो, आवश्यकता थियो, त्यो गरेका हौँ। तर अब निवृत्त जीवनमा फर्किसके पछाडि राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घमा त न काङ्ग्रेसको ट्रेड युनियन हुन्छ, न एमालेको ट्रेड युनियन हुन्छ, न माओवादीको ट्रेड युनियन हुन्छ। हाम्रो त कुनै ट्रेड युनियन, हामी ट्रेड युनियनै होइनौँ त ट्रेड युनियन हुने कुरै छैन। यो त हाम्रो साझा मञ्च हो, दुःख सुख बाँड्ने साझा मञ्च मात्रै हो, अरू केही पनि होइन। त्यसैले त्यसको निम्ति अवस्थाको नवीकरण गर्ने भनेर मैले भनिरहेको छु नि, हजुरहरूले साथीहरूलाई भन्नुहोस् भनेर। त्यो भनेको के हो भन्दाखेरि कसको छोरोले कहाँ पढेको छ, कसको छोरो अहिले कहाँ जागिर गर्छ, छोराछोरी कहाँ गए, के गए, स्वास्थ्य अवस्था कस्तो छ, यो अवस्थाको नवीकरणको कुरा हो। अवस्थाको नवीकरण दुईवटा हुन्छ, एउटा साथी साथी बिचको अवस्थाको नवीकरण हुन्छ, अर्को राष्ट्रिय वाणिज्य बैंक र हामी निवृत्त भएका कर्मचारीहरूको अवस्थाको नवीकरण हुन्छ। त्यो नवीकरण गर्ने काम चाहिँ यही राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घले गर्छ। हामी निवृत्त भएका कर्मचारीहरूको अवस्था के छ, हामीले कति दुःख पाएका छौँ, कति सुख पाएका छौँ, हाम्रो स्वास्थ्य अवस्था के छ, हामीले हाम्रो मातृ संस्था राष्ट्रिय वाणिज्य ब्याङ्कलाई हाम्रो अवस्था राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घ मार्फत बुझाउन सक्छौँ, सम्झाउन सक्छौँ हाम्रो अवस्थाको बारेमा। र हामीले काम गरेको राष्ट्रिय वाणिज्य बैंक, हामीले छाडेको राष्ट्रिय वाणिज्य ब्याङ्कको अहिलेको अवस्था के छ, अहिलेको ब्याङ्किङ बजारमा हाम्रो ब्याङ्कको अवस्था के हो, कहाँनिर छ हाम्रो ब्याङ्क, के कति कमजोरीहरू छन्, त्यो अवस्था हामीले राष्ट्रिय वाणिज्य बैंक मार्फत बुझेपछि, यस्तै ट्रेड युनियनका साथीहरू मार्फत बुझेपछि फेरि यस्तै मञ्चबाट हजुरहरूको बिचमा हामीले सम्प्रेषण गर्छौँ। त्यसैले हाम्रो व्यक्तिगत अवस्था, हाम्रो संस्थागत अवस्था नवीकरण गर्नको निम्ति पनि यो राष्ट्रिय वाणिज्य बैंक पूर्व कर्मचारी सङ्घको सदस्य बन्नुपर्छ भनेर यहाँहरूले भनिदिनु होला भन्ने चाहिँ हाम्रो आग्रह हो। अनुहारको नवीकरण गर्ने, अवस्थाको नवीकरण गर्ने को लागि यो सङ्घको सदस्य बन्नै पर्छ। त्यही भएर त अहिले हामीले भन्नै पर्दैन, ल सदस्य हुन आउनुहोस् भनेर हामीले भन्नु पर्दैन, आफै आउनुहुन्छ सदस्य बन्नको निम्ति। हितकोषमा पैसा राख्नुहोस् भनेर सुरु सुरुमा जति दुःख गऱ्यौँ अब दुःख गर्नै पर्दैन, आफै आउनुहुन्छ। काठमाडौँको सवालमा भन्दैछु, आफै आउनुहुन्छ। सरहरू लट्ठी टेकेर आउनुहुन्छ, छाता ओढेर आउनुहुन्छ। अहिले त सकिनँ, यति हाल्छु है यो हितकोषमा भन्नुहुन्छ। त्यही त हो नि सबभन्दा ठुलो कुरो। अहिले आएको चेन्ज भनेको त्यही हो 4 वर्षमा। हिजो हामी खोज्दै जान्थ्यौँ भने आज निवृत्त भएका साथीहरू यो हाम्रो क्रियाकलापको कारणले यो सङ्घलाई खोज्दै आउन लाग्नुभएको छ। यो सबभन्दा ठुलो उपलब्धि भनेको, सबभन्दा ठुलो स्नेह भनेको यही नै हो। यो सङ्गठनलाई निवृत्त कर्मचारीले गर्ने स्नेह भनेको त्यही नै हो। खोज्दै आउने अवस्थामा अहिले चाहिँ यो सङ्घ पुगेको छ। यसको निम्ति यहाँहरूको साथ र शुभेच्छा नै सबभन्दा ठुलो आशीर्वाद हो। त्यही आशीर्वादले गर्दा यो सबै सम्भव भएको हो। अब अरू कुरा मैले केही पनि भन्दिनँ। यस्ता कार्यक्रमहरू गर्दाखेरि हामीले हाम्रो कर्तव्यबाट विचलित हुनु हुँदैन। हामीले ब्याङ्कका म्यानेजर साहबहरूलाई, यहाँको प्रदेश प्रमुखलाई प्रमुख अतिथि बनाउनु पर्छ है सर भनेर मैले सरलाई आग्रह गरेको थिएँ, तर सर चाहिँ आज नआउनुहुँदो रहेछ। त्यस्तै गरेर म्यानेजर साहबहरूलाई बोलाउनु होला। हाम्रा कुरा सुनाउने भनेको त यो नजिक सुर्खेतको लागि त उहाँहरू नै हो नि। सुर्खेतका कुराहरू, हाम्रा समस्याहरू बुझाउने काम त हामीले उहाँहरूलाई भन्नुपर्छ। ट्रेड युनियनका साथीहरूलाई निम्ता गऱ्यौँ, एउटा ट्रेड युनियनको साथी आउनुभयो, त्यो पनि हाम्रो लागि ठुलो कुरा हो। तर नआउनु उहाँहरूको कुरा हो, तर नबोलाउनु हाम्रो कर्तव्य होइन। हामीले त्यो चाहिँ हाम्रो कुरा होइन, हामीले बोलाउनुपर्छ, सम्झाउनुपर्छ। किनभने ट्रेड युनियन र ब्याङ्क व्यवस्थापन बिचको सम्बन्धको कारणले हाम्रो ब्याङ्क राम्रो बन्छ। हाम्रो ब्याङ्क राम्रो भयो भने त यो हाम्रो उज्यालो अनुहार अझै उज्यालो यसै बन्छ, जसले यो जीवन दिएको छ। त्यसैले हामी यो सम्बन्ध नवीकरणको निम्ति पनि उहाँहरूलाई बोलाउने हो। आउने नआउने उहाँको कुरो। आइदिनु भएकोमा कर्मचारी सङ्घको उपाध्यक्षलाई एकचोटि ताली बजाएर संरक्षणको तर्फबाट, सङ्घको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अब अरू भन्नुपर्ने कुरा एउटा कुरा मैले यहाँ भन्नुपर्छ सायद, यो मैले कुरो बुझिनँ, यो अहिले पछि भनौँला होइन, नमिठो कुरो पछि भन्दा राम्रो हुन्छ। र अब विधानको कुरा उठे, यो हामी चाहिँ कुन मातहतमा छौँ, प्रदेश मातहत, प्रदेश केन्द्रीय समिति मातहत छ कि छैन, अनि प्रदेश मातहत क्षेत्र के अरे इकाइ समितिहरू छन् कि छैनन्, यो कन्फ्युजन चाहिँ क्रिएसन भइरहेको छ। त्यो कारण भनेको के हो भन्दाखेरि विधान हामीले केन्द्रीय समितिको सचिवालयमा मात्र राख्यौँ, यहाँहरूलाई पठाउन सकेनौँ, कारण त्यही नै हो। र विधानमा स्पष्ट जे लेखेको छ त्यही लेखेको कुरालाई हामीले सम्मान गरेर अगाडि बढिरहेका छौँ। क्षेत्रीय समिति र प्रदेश समिति मातहतमा इकाइ समितिहरू आवश्यकता अनुसार बन्दै जान्छन् र प्रदेश समितिको अध्यक्ष पदेन केन्द्रीय समितिको सदस्य हुनुहुन्छ, उहाँलाई हामीले हाम्रो त्यो ग्रुपमा पनि जोडेका छौँ, सबै प्रदेशका सबै क्षेत्रका सरहरूलाई, र बेला बेलामा हामी ग्रुपमा मिटिङ पनि गर्छौँ। कर्णाली प्रदेशको सक्रिय सहभागिता सधैँ त्यो मिटिङमा भइरहेको छ। सरले यहाँहरूलाई त्यो सङ्केत गर्नुभयो भएन त्यो चाहिँ उहाँको कुरा रह्यो, तर हामीले केन्द्रीय समितिको मिटिङहरू गर्छौँ कहिलेकाहीँ मेसेन्जर ग्रुपमा, त्यतिखेर उहाँ चाहिँ सक्रिय रूपमा सहभागी हुनुहुन्छ। हामीले पेस गरेका एजेन्डामा आफ्ना राय र तर्कहरू दिइराख्नु भएको छ। त्यसैले सबै क्षेत्रीय समितिका अध्यक्षहरू, सबै प्रदेश समितिका अध्यक्षहरू पदेन केन्द्रीय समितिको सदस्य हुनुहुन्छ भन्ने कुराको जानकारी मैले यहाँहरूलाई गराएँ। र केन्द्रीय के अरे क्षेत्र र प्रदेश समिति मातहतमा इकाइ समितिहरू रहन्छन् भन्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र हामी सबै विधानसम्मत ढङ्गले अगाडि बढिरहेका छौँ र विधानलाई नागेर दायाँ बायाँ गऱ्यौँ भने त यो हाम्रो सङ्गठनको जुन गतिशीलता छ यसमा चाहिँ ठेस लाग्न सक्छ, यो सङ्गठनको जुन उद्देश्य छ त्यसमा चोट पुग्न सक्छ। त्यसैले ठेस लाग्ने काम र चोट पुर्याउने काम कम्तीमा पनि केन्द्रीय समितिले गर्नु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। कहिलेकाहीँ गर्दै जाँदाखेरि यता फुत्कन सक्छ, उता फुत्कन सक्छ, त्यतिखेर प्रदेश समिति, प्रदेश समितिभित्रका तपाईँ साथीहरूले चाहिँ हामीलाई सजग गराउनु हो भने हामीलाई सहज हुन्छ भन्ने कुरा नै हो। अब यहाँहरूलाई मैले अघि हाम्रो महासचिवले भने चाहिँ खुसीले बाँचौँ भनेर यो क्यापमा हामीले लेखेका छौँ, यहाँ लेखेका छौँ, ऊ सरले लगाएको ज्याकेटमा पनि त्यहीँ लेखेको छ। हामीले अरू केही भनेका छैनौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट निवृत्त भएका कर्मचारीहरू अब जति बाँचिन्छ खुसीले बाँच्नुपर्छ भन्ने मात्रै हाम्रो आग्रह हो। हाम्रो नारा भनेकै त्यति हो। अब काम गर्दै जाँदा केही अप्ठ्यारो पर्यो भने हामीलाई विधानले दिएको मार्गनिर्देशन अनुसार अप्ठ्यारो पर्दा ब्याङ्कले हामीलाई पेल्न खोज्यो भने, हाम्रो अधिकारमाथि धावा बोल्न खोज्यो भने त्यतिखेर हामीले लिने रियाक्सन बेग्लै कुरा हो। तर हाम्रो अन्तिम उद्देश्य भनेको खुसीले बाँच्ने मात्रै हो। र खुसीले कसरी बाँच्न सकिन्छ यो त अघि सरले भने जस्तै व्यक्ति व्यक्तिमा भर पर्ने कुरा हो। को कसरी खुसी भइन्छ त्यो व्यक्ति व्यक्तिमा भर पर्ने कुरा हो। तर पनि सबभन्दा मूल कुरो भनेको अघि महासचिवले भनेकै कुरा हो, स्वस्थ रहनुपर्छ, त्यसको निम्ति एक्टिभ हुनुपर्छ। एक्टिभ हुनको निम्ति के के गर्नुपर्छ त्यो हामी आफूले जान्ने कुरा हो। र निवृत्त भइसके पछाडि ल म त बुढ्यौली भएँ, अब केही गर्न सक्दिनँ, यो समाजलाई केही दिन सक्दिनँ भनेर चिन्ता गर्ने विषय चाहिँ होइन। आज मैले हजुरहरूलाई 10वटा यस्ता की पोइन्टहरू दिन्छु। यो उज्यालो अनुहार, तपाईँहरू सुखी हुनुहुन्छ, तपाईँहरू खुसीले बाँच्नु भएको छ, यसमा कुनै शङ्का छैन। तर केही की पोइन्टहरू जुन मैले भोगेको छु जीवनमा, त्यो चाहिँ केही कुरा चाहिँ मैले यहाँहरूलाई पनि सेयर गरिनँ भने फेरि अप्ठ्यारो हुन्छ भनेर मात्रै हो, अरू कुरा म भन्छु। र यो सूत्र चाहिँ म यहाँहरूलाई दिन्छु। हेर्नुहोस्, 10वटा मात्रै छ सूत्र। 10वटा सूत्रमा के हो भने निवृत्त जीवन भनेको जीवनको अन्त्य होइन भन्ने कुराको बोध हामीले गर्नुपर्छ। बरु निवृत्त जीवन भनेको त नयाँ जीवनको प्रारम्भ बिन्दु हो भन्ने कुरा हामीले सोच्नुपर्छ। स्वतन्त्र जीवन बाँच्ने नयाँ प्रारम्भ हो यो निवृत्त जीवन भनेर हामीले मन मस्तिष्कले त्यो सोच्न सक्यौँ भने हामी खुसीले बाँच्न सक्छौँ। यो एउटा पहिलो मन्त्र हो। अर्को मन्त्र भनेको के हो भन्दाखेरि अघि महासचिवले भने जस्तै हो, स्वास्थ्य नै सबभन्दा ठुलो सम्पत्ति हो। स्वस्थ कसरी हुन सकिन्छ त्यसमा हामीले सोच्नुपर्छ, त्यसमा हामीले चिन्तन गर्नुपर्छ र त्यो भयो भने हामी खुसीले बाँच्न सक्छौँ भन्ने कुरा हो। अर्को कुरो भनेको अब ब्याङ्कको मान्छेलाई आर्थिक अनुशासनको कुरो सिकाउनु पर्दैन, तर हाम्रो आम्दानी कति छ, खर्च कति गर्ने। अब त
गर्नु पर्यो पूर्व कर्मचारीहरूको हक हित अथवा को कुन अवस्थामा छ। वास्तवमा हामीले भन्नुपर्दा यो समिति गठन गर्नुभन्दा अगाडि हाम्रा साथीभाइहरू कुन कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो चाहिँ अपडेट थिएन। हामी खोजी गर्दै गयौँ। यसमा गोलबद्ध हुँदै जाँदाखेरि हामीमा एक मित्रताको भाव पनि बढ्दै गयो। को कुन अवस्थामा छ, एउटालाई अप्ठ्यारो पर्दा अर्कोले सहारा दिनुपर्ने अवस्था पनि हुनसक्छ र सुख दुःख बाँड्ने काम पनि भइरहेको छ। यस बिचमा यो 3 वर्षको कार्यकाल सायद अब यो अन्तिम हो, यसपछि फेरि नयाँ कार्य समिति आउला। हाम्रो यस कार्यकालमा हामीले सकेको सबै साथीभाइहरूलाई समेट्ने कार्य अगाडि बढाउँदै गयौँ। मात्रै हामी सबै यो क्षेत्रमा केन्द्रीय अध्यक्षज्यू लगायतको रारा जाने क्रममा हाम्रो सङ्गठन विस्तारको कामलाई पनि हामीले अगाडि बढाउँदै गयौँ। त्यस क्रममा हामीले सबै जिल्लामा भएसम्मका साथीहरूलाई भेट्यौँ। अब मात्रै दैलेखमा 2-3 जना मान्छे साथीहरूलाई हामीले भेट्न सकेनौँ, सदरमुकामभन्दा अलि बाहिर हुनुहुँदैछ, नत्र भने कालीकोटमा समन्वय गऱ्यौँ, त्यहाँ पनि आजीवन सदस्यता बनायौँ। जुम्लामा पनि आजीवन सदस्यता बनाएर र हितकोषमा समेत जम्मा गरेर अगाडि बढ्नु भएको छ। र बाँकी रहेका साथीहरूलाई पनि हामीले जोड्ने प्रयास गर्नेछौँ। यो बिचमा यो 3 वर्षको कार्यकालमा सिङ्गो कर्णाली प्रदेशका समितिका साथीहरूले एउटाले गरेर त के नै हुन्छ र अध्यक्षले गरेर त के नै हुन्छ र म त एउटा निमित्त मात्रै हो, सम्पूर्ण समितिले सहयोग गर्नुभयो। सल्लाहकारज्यूहरूले, मेरो आदरणीय व्यक्तित्व भन्छु मैले, सल्लाहकारज्यूहरूले मलाई अप्ठ्यारो पऱ्यो होला, धेरै अझ लक्ष्मीप्रसाद गौतमलाई कर्णाली प्रदेश समितिको
प्रदेश समितिको कार्य समितिको आफ्नो पद
कार्य समितिको अध्यक्ष
पदको निम्ति सङ्घको सदस्यहरू समक्ष यो शपथ लिन्छु कि मैले जाने बुझेसम्म
पदको निम्ति सङ्घको सदस्यहरू समक्ष यो शपथ लिन्छु कि मैले जाने बुझेसम्म
म कसैको मुलाहिजा
म कसैको मुलाहिजा वा
दबाब वा करकापमा नपरी सङ्घको उद्देश्य पूर्ति र निरन्तरताको निमित्त आवश्यक गोपनीयता कायम राख्दै
करकापमा नपरी सङ्घको उद्देश्य पूर्ति र निरन्तरताको निमित्त आवश्यक गोपनीयता कायम राख्दै
सत्यनिष्ठा एवं
सत्यनिष्ठा एवं
सत्यनिष्ठापूर्वक कामकाज गर्नेछु।
सत्यनिष्ठापूर्वक कामकाज गर्नेछु।
धन्यवाद।